उहाँमाथि लगाइएको यो लालछाना मात्रै हो, यो आरोप मात्रै हो र आफू सरकारमा बसेर सरकारमा चाहिँ दुरुपयोग गरेर, शक्तिको दुरुपयोग गरेर त्यो शक्तिको दुरुपयोगद्वारा चाहिँ रबि लामिछानेमाथिको एउटा अबको आशालाई चाहिँ मार्न खोजिएको विषय हो।
केन्द्रीय ऱ्याप संयोजक साजन सर्वश्रेष्ठलाई पनि यस कार्यक्रममा स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। केन्द्रीय ऱ्याप सदस्य शेरबहादुर सिंह ठकुरी सरलाई पनि स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु।
जस्तो नि सर,
त्यसै उहाँलाई पनि यस कार्यक्रममा स्वागत गरिदिन हार्दिक अनुरोध गर्छु।
पार्टी अब जहिले पनि यी 30 वर्ष 40 वर्षसम्म लुटेर खाएका लुटेराहरूसँग लड्ने हिम्मत एउटा पार्टीको दर्ता गर्नुपर्ने थियो, त्यो हिम्मत सभापतिले गर्नुभयो।
यसै गरी कृषि विभागको सदस्य चन्द्रशेखर सापकोटा सरलाई स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु।
नेपाली काङ्ग्रेसले टङ्कप्रसाद आचार्यलाई कार्यकारी सभापति बनाएर बीपी कोइरालालाई चाहिँ कार्यवाहक चाहिँ तोकेको थियो। आज होइन, त्यही काङ्ग्रेस आज सरकारमा छ, त्यही काङ्ग्रेस आज रबि लामिछानेलाई दोषी देख्दैछ भने उसलाई यो प्रश्न उठाउने अधिकार छैन, हैसियत छैन।
हामीले यस कार्यक्रमलाई सञ्चालन हुन तथा महामन्त्री उमेन्द्र भट्ट सरलाई आफ्नो मन्तव्य राख्न हार्दिक अनुरोध गर्दछु।
रबि लामिछाने किन संसदीय दलको नेता, रबि लामिछाने किन चाहिँ सभापति भनेर त्यो प्रश्न उठाउने उसलाई त एक इन्च पनि अधिकार छैन। त्यसकारण यो नेपाली काङ्ग्रेसले पुरा बन्द गरोस्, छैन भने उसलाई टङ्कप्रसाद आचार्यको इतिहास आज रास्वपाले, हिजो जन्मेको रास्वपाले सम्झाएर पढाउनु पर्ने बेला आइसकेछ।
तपाईँसँग
मलाई त कठै भन्ने लाग्छ, आज प्रजातन्त्रको इतिहास आज राष्ट्रिय स्वतन्त्र पार्टी 3 वर्ष अगाडि जन्मेको राष्ट्रिय स्वतन्त्र पार्टीले 2003 सालमा टङ्कप्रसाद आचार्यलाई सभापति बनाउने इतिहास सम्झाइदिनु पर्ने काङ्ग्रेस बिचरा बन्ने के हालत हो यो?
ठिक छ, तपाईँलाई समय छोटो छ, अन्तमा मैले एउटा मात्रै कुरा, नेताले पनि त राजीनामा दिनु पर्यो नि, होइन त?
त्यसकारण त्यो आफै बुझ्नु होला। हजुर, होइन, कोही विषयले चाहिँ एउटा व्यवसाय गरेको न्युमा आरोप लाउँदै जाने हो भने होइन, गृहमन्त्रीको आरोप भनेको तपाईँलाई अध्यागमनको विषयमा, सरकारी संयन्त्रको विषयमा लागेको आरोप, तर उहाँको त आफ्नो व्यक्तिगत व्यवसायको विषयमा त जसले जसलाई पनि लगाउन सक्छ, मलाई पनि तपाईँले लगाउन सक्नुहुन्छ नि त।
कुनै गृहमन्त्री र तपाईँको पार्टीका लागि फरक फरक कानुन हो त?
मैले पनि आजसम्म के के व्यवसाय गरेर आयो होला भनेपछि यो व्यक्तिगत व्यवसायमा दिने कि नदिने भन्ने चिज हो। अब आरोपमै पछि दौडिने हो भने
होइन कि तपाईँहरू आफूले गरेर चाहिँ सबै ठिक, अरूले गरेर गलत भन्ने भ्रममा हुनुहुन्छ कि जस्तो लाग्यो क्या।
होइन, त्यो कदापि हुँदैन। त्यो भित्र पनि गल्ती छ भने तपाईँहरूले समातेर हामीलाई कारबाहीको भागीदारी बनाउन सक्नुहुन्छ।
अब भिजिट भिसाकै कुरा गर्दा त रबि लामिछाने हुँदा पनि त मान्छेहरू भिजिट भिसामा जान्थे भन्दा छन् नि त।
छानबिन गरौँ न त्यो माथि पनि। त्यो अदालतभित्रको भए मान्छेले फेरि अर्को चाँडो मुद्दा लगाइसक्नुभयो, अर्को 5वटा थप्न मिल्दैन र गरौँ न, हामी तयारी छौँ, हामीलाई यो डर छैन।
तयार हो रास्वपा।
तब जब मान्छेलाई भ्रमको पर्दाले, त्यो आँखाले, भ्रमको आँखाले हेरिन्छ, त्यतिखेर कसैको गुण त देखिँदै देखिँदैन, आफ्नो बैगुण पनि देख्दैन, त्यही अर्काको गुण पनि आफ्नो बैगुण पनि देख्न नसक्ने त्यो भ्रमको पर्दाबाट हेरिएको आँखाको यो सरकारको आँखाले हेरेको छ। त्यसकारण जसले अरूको गुण पनि देख्न सक्दैन र आफ्नो बैगुण पनि देख्दैन, त्यस्तो सरकारले हामीलाई चाहिँ हाम्रो गुण देख्ला भनेर हामीले भनेको के हुन्छ भनेदेखि जहिले पनि सत्यको पक्षमा हुन्छ, न्यायको पक्षमा हुन्छ।
त्यसै गरी प्रदेश सदस्य गणेश बाबु भुजेल सरलाई पनि स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु।
अदालतले के गर्छसँग हाम्रो त्यति धेरै ठुलो सम्बन्ध छैन। अदालतमा अहिले धेरै नबोलाउला, नबोल भनिएको छ।
त्यसै गरी प्रदेश युवा सचिव दिनेश यादव सरलाई पनि स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु।
देशमा गणतन्त्र भनिएको छ, लोकतन्त्र भनिएको छ, प्रजातन्त्रको परिभाषा दिएको छ, तर त्यसैको चाहिँ परिभाषा गर्ने एउटा अदालत नबोल है यो विषयमा भन्छ।
यस कार्यक्रममा हाजिर हुने हाम्रो ललितपुर जिल्ला सभापति बुद्ध महतोजीलाई स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु।
अब के यो देशमा के व्यवस्था छ फेरि उहाँलाई नै सोध्न जाउँला कुनै दिन, अदालतले नै भनिदियोस् यो देशमा प्रजातन्त्र छैन, यो देशमा लोकतन्त्र छैन, यो
यसै गरी जिल्ला उपसभापति
होइन कि सर, तपाईँहरू अदालतमा मुद्दा चलिरहेको विषयमा
देशमा गणतन्त्र छैन भनेर भन्छ।
स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु।
सडकमा आन्दोलन गरिराख्नु भएको छ, अदालतको अपहेलना गरिराख्नु भएको छ नि त, त्यसैले
होइन, अन्तिममा
यसै गरी
नबोल भने होला नि त।
मान्छेको एउटा व्यक्तिलाई, नेतालाई, नेतृत्वलाई जहिले पनि असिलो पर्छ।
जिल्ला सहसचिव सोनिका तामाङज्यूलाई पनि यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नेतृत्व स्थापित गर्ने भनेको जनताले हो, अदालतले होइन।
यसै गरी जिल्ला कोषाध्यक्ष कल्याण पोखरेलज्यूलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नेता अदालतले बनाइदिन्छ? बनाउँदैन नि। अहिलेसम्म सर्वोच्च अदालतबाट नेता बनेर आएर यो देश चलाएको कसले छ? कसले बनाए नेता?
त्यसै गरी सक्रिय समिति खैरहना क्षेत्र नम्बर अरुण केसी पनि स्वागत गर्न हार्दिक अनुरोध गर्दछु।
जनताले नेतृत्व स्थापित गरे भनेपछि हामीलाई अहिले अदालतको भन्दा पनि त्यो नेतृत्व, त्यो चिज, त्यो अदालत भन्ने विषय कोहीबाट चल्छ, कोही त्यस्ता आपराधिक क्रियाकलाप गर्नेहरूबाट चल्छ भने हामीलाई जसले स्थापित गर्यो, जसले लिएर आएर 21 सिट दियो, हामी त्यसैकोमा जाने हाम्रो कर्तव्य हो।
त्यसै गरी क्षेत्र नम्बर 2 को सभापति विजय स्वागत गर्न चाहन्छु।
जस्तो नि अदालत
त्यसकारण हामी अदालत एउटा निकाय हो, अदालतले साबित गर्ला, अदालतले उहाँलाई दोषी नै करार गर्न सक्छ। हामीले यो असम्भव छ अदालतले हेरौँ न भनेर भन्न हामी सक्दैनौँ, किनभने अदालत यहाँसम्म पुगिसकेको छ कि अदालत कोहीबाट परिचालित छ, अदालत आफै स्वचालित होइन, यो कुरो लेखेर राखे हुन्छ।
केन्द्रदेखि वडासम्मका सम्पूर्ण वडाका तल्लाधिकारीहरूलाई यस कार्यक्रममा स्वागत गर्दै अहिले आफ्नो मन्तव्यको लागि प्रदेश सभापति अच्युत मुलायम सरलाई यस माइक।
त्यसकारण नियुक्ति प्रक्रिया, त्यहाँ मैले नियुक्ति प्रक्रिया मात्रै यति मात्रै बोलेँ, धेरै समय हामीसँग नभएको कारणले गर्दा त्यसको नियुक्ति प्रक्रिया बुझे हुन्छ। नियुक्ति प्रक्रिया जनताले चाहिँ त्यहाँ अदालतमा नियुक्ति गर्ने व्यवस्था गरून् अथवा चाहिँ एउटा स्वच्छ निकायले चाहिँ अदालतका।
बागमती प्रदेश सभापति हुनुहुन्छ,
फेरि फेरि नमस्कार, जय घन्टी।
सुरु भयो
अब हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ।
सर, यहाँलाई हार्दिक स्वागत छ।
यो राजनीतिक प्रतिशोधको विरुद्ध
हजुर, धन्यवाद।
बागमती प्रदेशको सभापति पनि हुनुहुन्छ होइन?
हस्ताक्षर अभियान
हजुर,
अहिले अदालतमा तीन तीनवटा मुद्दामा सहकारी ठगी, सङ्गठित अपराध र
हामीले ललितपुर जिल्लाको लगनखेल, जावलाखेल,
हजुर,
सम्पत्ति शुद्धिकरण तपाईँको
मङ्गल बजार
हजुर,
सभापतिमाथि 5वटा जिल्लामा र पर्सामा पनि फेरि थपिएको छ।
र कृष्ण मन्दिरमा उद्घाटन गरिसकेका छौँ र अब
हजुर,
अदालतमा मुद्दा चलिरहेको विषयमा
हामी गोदावरी नगरपालिका
हजुर,
तपाईँहरू चाहिँ अदालतप्रति अविश्वास र भिडप्रति विश्वास गरेर सडकमा हुनुहुन्छ होइन,
वडा नम्बर 10 च्याङ्गाउने दसपार्क इलाकामा यो हस्ताक्षर
हजुर।
के सन्देश दिनुहुन्छ?
अभियान सुरु गरिरहेका छौँ। यस अभियानमा आज यस बुथमा हस्ताक्षर
अब यस्तो यो तपाईँहरूले अदालतमा मुद्दा चलिरहेको विषय सबैभन्दा पहिला एक नम्बरमा सहकारी ठगीको कुरा गर्नुभयो, अनि सम्पत्ति शुद्धिकरण र यता अर्को के भन्नुभएको थियो, सङ्गठित अपराध। मलाई त त्यो दुईटा त बिर्सिन्छु पनि, गर्दै नगरेको त्यहीँ पनि नभए चिज लायो भएर त्यो कहिलेकाहीँ तपाईँहरूले नै सम्झाइदिनु पर्ने विषय हुन आउँछ। र त्यो जुन सहकारी ठगी भनिएको छ, सहकारी ठगी भन्ने विषयमा त रवि लामिछानेज्यू आफैले स्वयंले पनि मैले कहाँ गएर ठगी गरेको हो, लिएको हो भने कहाँ गएर कति तिर्नुपर्ने हो, कसलाई तिर्नुपर्ने हो, कुन चाहिँ कार्यालयमा गएर तिर्नुपर्ने हो, त्यो मलाई भनिदिनुहोस् न भनेर भन्नु नै भएको छ। त्यसकारण हामी त पक्का पनि म तपाईँहरूलाई त्यसमा त उहाँले नै बोल्नुभएको विषय छ, मैले यति नै जानकारी गराएँ। अब जहाँसम्म त्यो हाम्रो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कुरो छ, उहाँलाई सहकारीमा जोड्न नमिल्ने नसक्ने भइसकेपछि अनि बल्ल उहाँहरू अब कहाँबाट त एउटा तपाईँ हामीलाई पनि, एउटा साधारण व्यक्तिलाई पनि कसरी चाहिँ कुनै पनि चिजमा एउटा अपराधिक आँखाले हेरेर कसैलाई सिद्ध्याउन खोजियो भने, त्यो अपराधिक आँखाले सिद्ध्याउन खोजियो भने त्यस्तो व्यक्तिलाई लगाउन सक्ने विषय भनेको सम्पत्ति शुद्धिकरण र यो अहिले सङ्गठित अपराधमा लैयो भने यो देशका कोही पनि साधारण जनता पनि चोखो बनाउ हुँदैनन् भन्ने हिसाबमा भइसकेपछि त्यो मुद्दामा लगिएको हो। त्यसकारण यसमा हाम्रो जहिले पनि सबैजनालाई छर्लङ्गै छ र हामी पार्टीको हिसाबले, पार्टीको एउटा क्याडरको हिसाबले यसमा त हामी जहिले पनि उहाँको लागि त हामी जहिले पनि लडी नै रहन्छौँ। त्यसकारण यो तिनटै मुद्दा भनेको उहाँमाथि लगाइएको यो लालछाना मात्रै हो, यो आरोप मात्रै हो र आफू सरकारमा बसेर सरकारमा चाहिँ दुरुपयोग गरेर, शक्तिको दुरुपयोग गरेर त्यो शक्तिको दुरुपयोगद्वारा चाहिँ रवि लामिछानेमाथिको एउटा अबको आशालाई चाहिँ मार्न खोजिएको विषय हो।
जस्तो नि सर, तपाईँहरू 84मा पहिलो दल बन्छौँ भनिराख्नु भएको छ, तपाईँ पनि नेता हो नि त होइन रास्वपाको।
हजुर हजुर
पुराना दलहरू चाहिँ अब रास्वपा सकिन्छ, सभापति बाहिर आउने स्थिति छैन, 84मा जेलै बसेपछि कसरी त्यो पार्टी पहिलो बन्छ पनि भनिरहेछन् मान्छेले, के भन्नुहुन्छ?
हजुर हजुर। होइन, उहाँहरू त रविजी आफैले पनि भन्नुभएको छ, म जेलमै बसे पनि जेलबाट बाहिर आए पनि पार्टी अब जहिले पनि यी 30 वर्ष 40 वर्षसम्म लुटेर खाएका लुटेराहरूसँग लड्ने हिम्मत एउटा पार्टीको दर्ता गर्नुपर्ने थियो, त्यो हिम्मत सभापतिले गर्नुभयो र बाँकी त अब तपाईँ हामी भएर बुझेर गर्ने हो। अब हामी एक्लै छैनौँ। जहिले पनि जनता भनेको के हुन्छ भनेदेखि जहिले पनि सत्यको पक्षमा हुन्छ, न्यायको पक्षमा हुन्छ। अदालतले के गर्छसँग हाम्रो त्यति धेरै ठुलो सम्बन्ध छैन। अदालतमा अहिले धेरै नबोलाउला, नबोल भनिएको छ। देशमा गणतन्त्र भनिएको छ, लोकतन्त्र भनिएको छ, प्रजातन्त्रको परिभाषा दिएको छ, तर त्यसैको चाहिँ परिभाषा गर्ने एउटा अदालत नबोल है यो विषयमा भन्छ। अब के यो देशमा के व्यवस्था छ फेरि उहाँलाई नै सोध्न जाउँला कुनै दिन, अदालतले नै भनिदियोस् यो देशमा प्रजातन्त्र छैन, यो देशमा लोकतन्त्र छैन, यो देशमा गणतन्त्र छैन भनेर भन्।
होइन त सर, तपाईँहरू अदालतमा मुद्दा चलिरहेको विषयमा सडकमा आन्दोलन गरिराख्नु भएको छ, अदालतको अपहेलना गरिराख्नु भएको छ नि त, त्यसैले नबोल भने होला नि त।
होइन होइन, अन्तिममा मान्छेको एउटा व्यक्तिलाई, नेतालाई, नेतृत्वलाई जहिले पनि असिलो पर्छ। नेतृत्व स्थापित गर्ने भनेको जनताले हो, अदालतले होइन। नेता अदालतले बनाइदिन्छ? बनाउँदैन नि। अहिलेसम्म सर्वोच्च अदालतबाट नेता बनेर आएर यो देश चलाएको कसले छ? कसले बनाए नेता? जनताले नेतृत्व स्थापित गरे भनेपछि हामीलाई अहिले अदालतको भन्दा पनि त्यो नेतृत्व, त्यो चिज, त्यो अदालत भन्ने विषय कोहीबाट चल्छ, कोही त्यस्ता अपराधिक क्रियाकलाप गर्नेहरूबाट चल्छ भने हामीलाई जसले स्थापित गर्यो, जसले लिएर आएर 21 सिट दियो, हामी त्यसैकोमा जाने हाम्रो कर्तव्य हो। त्यसकारण हामी यहाँ आइपुगेका हौँ।
जस्तो नि जन अदालत मार्फत तपाईँहरूले भनेअनुसार जन अदालत मार्फत रवि लामिछानेलाई निर्दोष साबित गर्न कतिको सम्भव छ?
होइन, उहाँलाई अदालतले साबित गर्ला।
त्यो सम्भावना कति?
अदालत एउटा निकाय हो, अदालतले साबित गर्ला। अदालतले उहाँलाई दोषी नै करार गर्न सक्छ। हामीले यो असम्भव छ, अदालतले हेरौँ न भनेर भन्न हामी सक्दैनौँ, किनभने अदालत यहाँसम्म पुगिसकेको छ कि अदालत कोहीबाट परिचालित छ, अदालत आफै स्वचालित होइन, यो कुरो लेखेर राखे हुन्छ। त्यसकारण नियुक्ति प्रक्रिया, त्यहाँ मैले नियुक्ति प्रक्रिया मात्रै यति मात्रै बोलेँ, धेरै समय हामीसँग नभएको कारणले गर्दा त्यसको नियुक्ति प्रक्रिया बुझे हुन्छ। नियुक्ति प्रक्रिया जनताले चाहिँ त्यहाँ अदालतमा नियुक्ति गर्ने व्यवस्था गरून् अथवा चाहिँ एउटा स्वच्छ निकायले चाहिँ अदालतका मान्छेहरूलाई चाहिँ नियुक्ति गर्ने व्यवस्था गर्यो भने अदालतको चिज हामी मान्न सक्छौँ। त्यस कारणले गर्दा हजुर हजुर
जस्तो नि सर, अन्तमा दुईटा मात्रै तपाईँलाई, असार लागिसक्यो, वैशाख जेठको जस्तो खडेरी तपाईँहरूको पार्टीमा छ, सभापति कारागारमा हुनुहुन्छ, तर त्यही मान्छे संसदीय दलको नेता अनि त्यही मान्छे सभापति पनि भइराख्नु भएको छ, के भन्नुहुन्छ?
हजुर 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 हजुर। अब एउटा व्यक्ति यस्तो, हिजो तपाईँले, म अलि धेरै पुरानो चिज म जन्मिनुभन्दा पनि 2 पुस्ता अगाडिको चिज सम्झाउँछु। तपाईँले 2003 सालमा हेर्नुभयो भने नेपाली काङ्ग्रेसले टङ्कप्रसाद आचार्यलाई कार्यकारी सभापति बनाएर बीपी कोइरालालाई चाहिँ कार्यवाहक चाहिँ तोकेको थियो।
आज होइन, त्यही काङ्ग्रेस आज सरकारमा छ, त्यही काङ्ग्रेस आज रवि लामिछानेलाई दोषी देख्दैछ भने उसलाई यो प्रश्न उठाउने अधिकार छैन, हैसियत छैन। रवि लामिछाने किन संसदीय दलको नेता, रवि लामिछाने किन चाहिँ सभापति भनेर त्यो प्रश्न उठाउने उसलाई त एक इन्च पनि अधिकार छैन। त्यसकारण यो नेपाली काङ्ग्रेसले पुरा बन्द गरोस्, छैन भने उसलाई टङ्कप्रसाद आचार्यको इतिहास आज रास्वपाले, हिजो जन्मेको रास्वपाले सम्झाएर पढाउनु पर्ने बेला आइसकेछ। मलाई त कठै भन्ने लाग्छ, आज प्रजातन्त्रको इतिहास, आज राष्ट्रिय स्वतन्त्र पार्टी 3 वर्ष अगाडि जन्मेको राष्ट्रिय स्वतन्त्र पार्टीले 2003 सालमा टङ्कप्रसाद आचार्यलाई सभापति बनाउने इतिहास सम्झाइदिनु पर्ने काङ्ग्रेस बिचरा बन्ने के हालत हो यो?
ठिक छ, तपाईँलाई समय छोटो छ, अन्तमा मैले एउटा मात्रै कुरा जोडिहालेँ।
त्यसकारण त्यो आफै बुझ्नु होला। हजुर हजुर
संसदमा तपाईँहरूले लामो समयदेखि तपाईँको पार्टीले अवरोध गर्दै आएको छ हो, भिजिट भिसा प्रकरणको विषयलाई लिएर तपाईँहरू गृहमन्त्रीको राजीनामा माग्दै हुनुहुन्छ, तर गृहमन्त्रीले अटेरी गरेर सत्तापक्ष बल मिचाइको भरमा अगाडि बढिराखेको छ।
हजुर हजुर हो हजुर हजुर
तर तपाईँहरूमाथि नै प्रश्न उठ्यो नि, तपाईँहरूले चाहिँ जापान पठाउन चाहिँ हुने भिजिट भिसामा तपाईँको पार्टीको नेताले, अनि अरूले चाहिँ भिजिट भिसामा पठाउँदा चाहिँ तपाईँहरू त्यहाँ संसदमा कुरो उफ्रिराख्नु भएको छ
हजुर हजुर हजुर। यदि यो हाम्रो कार्यवाहक सभापतिमाथि उठेको प्रश्नको कुरा गर्नुभएको जस्तो लाग्छ मैले तपाईँले।
हो, डिपी अर्यालको
यसमा डिपिजीलाई चाहिँ यदि उहाँले त्यस्तो उहाँसँग आफै व्यवसाय गरेको, मैले त नाम पनि थाहा छैन, त्यो आफ्नो टुर एन्ड ट्राभल मेरो हो भनेर उहाँले स्वीकार्नु भएको छ। त्यो टुर एन्ड ट्राभलको काम भनेकै के हो भने यदि कोही व्यक्तिहरू भिजिटमा चाहिँ गएर काहीँ घुमेर आउन चाहन्छन् भने त्यहाँ जाने चिज होला।
अनि जापान पठाउन चाहिँ ठिक हुने,
मसँग खेत छ भने, मसँग जमिन छ भने मैले
जापान पठाउन चाहिँ मिल्ने, अन्त चाहिँ नहुने हो।
राज्यले ठगेर पाउँदैन, तर व्यवसाय मसँग जमिन छ भने मैले आलु लाउने कि काउली लाउने मेरो कुरा हो, त्यसको मूल्य तोकेर त्यो मूल्य तपाईँले किन्ने, मेरो मूल्य कुन क्वालिटीको छ भनेर किन्ने तपाईँको जिम्मेवारी हो। त्यो चाहिएको आवश्यकता परेको मान्छेले हो। त्यस कारण त्यहाँ हामीले मान्छे खोजी खोजी त्यहाँ ठगेर पठाउने होइन। कोही काम विशेषले घुम्न जान इच्छा लागेका मान्छेलाई जाने माध्यम भनेको के हो? टुर एन्ड ट्राभल हो। त्यो टुर एन्ड ट्राभलमा निश्चित मूल्य तिरेर जाने पक्का पनि उहाँको त्यहाँ काम होला। यदि त्यहाँ पनि केही इलिगल छ भने त उहाँलाई कारवाही गर्न पाइहाल्यो नि।
ठिक छ, आरोप त तपाईँको नेतामाथि पनि लाग्यो नि त, राजीनामाकै कुरा गर्ने उहाँले पनि दिनुपर्ने होला, उहाँले पनि सघाउनु पर्ने होला।
आरोप त जसले जसलाई नै लगाउन मिल्छ, तर राज्यले ठगेर पैसा लिएर चाहिँ पठाउनु मिल्दैन। राज्यले ठगेर पैसा लिएर पठाउन मिल्दैन।
होइन, आरोप लागेकै भरमा राजीनामा दिने हो भने त तपाईँको पार्टीको नेताले पनि त राजीनामा दिनु पर्यो नि, होइन त?
होइन होइन, कोही विषयले चाहिँ एउटा व्यवसाय गरेको न्युमा आरोप लाउँदै जाने हो भने होइन, गृहमन्त्रीको आरोप भनेको तपाईँलाई अध्यागमनको विषयमा, सरकारी संयन्त्रको विषयमा लागेको आरोप, तर उहाँको त आफ्नो व्यक्तिगत व्यवसायको विषयमा त जसले जसलाई पनि लगाउन सक्छ।
अनि गृहमन्त्री र तपाईँको पार्टीका लागि फरक फरक कानुन हुन्छ।
मलाई पनि तपाईँले लगाउन सक्नुहुन्छ नि त। मैले पनि आजसम्म के के व्यवसाय गरेर आयो होला भनेपछि यो व्यक्तिगत व्यवसायमा दिने कि नदिने भन्ने चिज हो। अब आरोप नै पछि दौडिने हो भने
होइन कि तपाईँहरू आफूले गरेर चाहिँ सबै ठिक, अरूले गरेर गलत भन्ने भ्रममा हुनुहुन्छ कि जस्तो लाग्यो क्या।
होइन, त्यो कदापि हुँदैन। त्यो भित्र पनि गल्ती छ भने तपाईँहरूले समातेर हामीलाई कारबाहीको भागीदारी बनाउन सक्नुहुन्छ।
अब भिजिट भिसाकै कुरा गर्दा रवि लामिछाने हुँदा पनि त मान्छेहरू भिजिट भिसामा जान्थे भनिरहेछन् नि त।
छानबिन गरौँ न त्यो माथि पनि। त्यो अदालतभित्रको भए मान्छेले फेरि अर्को चारवटा मुद्दा लगाइसक्नुभयो, अर्को 5वटा थप्न मिल्दैन र गरौँ न, हामी तयारी छौँ।
तयार हो रास्वपा।
हामीलाई यो डर छैन। तर जब मान्छेलाई भ्रमको पर्दाले, त्यो आँखाले, भ्रमको आँखाले हेरिन्छ, त्यतिखेर कसैको गुण त देखिँदै देखिँदैन, आफ्नो बैगुन पनि देख्दैन, त्यही अर्काको गुण पनि आफ्नो बैगुन पनि देख्न नसक्ने त्यो भ्रमको पर्दाबाट हेरिएको आँखाको यो सरकारको आँखाले हेरेको छ। त्यसकारण जसले अरूको गुण पनि देख्न सक्दैन र आफ्नो बैगुन पनि देख्दैन, त्यस्तो सरकारले हामीलाई चाहिँ हाम्रो गुण देख्ला भनेर हामीले विश्वास गरेका छैनौँ।
अब 84को तपाईँहरूको तयारी बारे बताउनु छोटोमा, 84को तपाईँको तयारी।
उहाँलाई हामीले भन्ने मात्रै हो। हजुर, अब 84को तयारी भनेको नै उहाँहरूले यस्तै नराम्रोले यही जे जे हरकत गर्नु भएको छ त्यो नै हाम्रो लागि सबल पक्ष हो। उहाँले गरेका चिजहरूलाई तपाईँहरू यही गर्छु सक्नुहुन्छ, रोक्नुहोस्, रास्वपा बाहिरिन सक्छ, तपाईँहरूले राम्रो गर्दै जानुहोस्, होइन भने तपाईँहरूले गरेको हरकत नै हाम्रो लागि काफी छ, यही नै हाम्रो लागि सन्तुष्ट छ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धन्यवाद।
हस्, सबैलाई धन्यवाद। तपाईँहरू सबैजनाले यो म्यासेज, यो देश बनाउने कर्तव्य मेरो मात्रै होइन, हामी सम्पूर्ण मिडियाकर्मीको भएको कारणले गर्दा म जतिको लोयल छु त्यो देशको लागि तपाईँहरू अझ बढी हुनुहुन्छ। त्यसकारण यो समाचार चाहिँ धेरै धेरै पुर्याइदिनु होला। हस्, धन्यवाद।
सर, अब यो हस्ताक्षर अभियान चलिरहेको छ तपाईँहरूको पार्टी स्थापना दिवसदेखि, यसको औचित्य कहिलेसम्म पनि त्यही भएर जन्मिएको भनेर तपाईँहरूले भनिरहनुहुन्छ कि अहिलेका राजनीतिक दलहरूले चितिअनुसार काम गरेनन्, सुशासन मेन्टेन गर्न सकेनन् भनेर। तर तपाईँहरूको पार्टीमाथि पनि गम्भीर प्रश्न उठ्यो। तपाईँहरू पार्टीभित्रै रोमर अनेक गन्जागोल भयो, महामन्त्री विवाद आयो, सभापति चुनावमा हुनुहुन्छ। आज अब महामन्त्रीलाई अदालतले मुकुल ढकाललाई महामन्त्री हो भनिदियो भने फेरि भोलिदेखि के गर्ने भन्ने त्यो समस्या छ। तपाईँहरू आफै पनि त अब एउटा पार्टीले, एउटा जनताले जे आशा गरेको थियो त्यो आशामा चाहिँ खरो भएर उत्रन सक्नु भएन।
होइन नि, तपाईँहरूलाई त्यो लागेको हो। अब हजुरले लागेको कुरा गर्न पाइन्छ, म भन्छु तपाईँलाई।
होइन, देखेको कुरा हो नि त सर।
अब देख हजुरले भनेको आज ठिक छ, हजुरले हाम्रो महामन्त्रीको कुरा निकाल्नुभयो। हाम्रो पूर्व महामन्त्री भनौँ, पार्टीले कारवाही पनि गरिसक्नु भएको छ। उहाँ चाहिँ हाम्रो मुकुल ढकालजीको प्रसङ्ग निकाल्नु। मुकुल ढकालज्यूलाई ठिक छ, आज अदालतले हजुरले भनेको जस्तो महामन्त्री हो भन्देला, मैले पनि माने, अदालतको कुरा हो भन्न पनि सक्नु। तर उहाँ अस्ति विवरण लिन मलाई जहाँसम्म लाग्छ जानुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले त आजभन्दा कति महिना अगाडि नै उहाँलाई कारवाही गरेर विवरण पठाइसकेको छ। यो मलाई जहाँसम्म लाग्छ त्यहाँ चाहिँ यो केही सुनियोजित तरिकाले केही राजनीतिक दलहरूले अलिकति चाहिँ यो ध्यान अर्कोतिर केन्द्रित गर्नलाई पनि यो गरेको हो जस्तो मलाई लाग्छ। यो विषयमा मैले त्यति धेरै चासो राखेको छैन, किनभने हाम्रो पार्टीको महामन्त्री भनेको अहिले फुल कार्यवाहक हुनुहुन्थ्यो, फुल महामन्त्री भएर कविन्द्र बुढाकोटी सर आइसक्नु भएको छ। यो विषयले खासै त्यति धेरै चाहिँ तपाईँहरूले ध्यान दिइरहनु होला पनि।
होइन, आज अदालतले यदि हाम्रो चाहिँ मुकुल ढकालको पक्षमा फैसला गर्यो भनेदेखि तपाईँहरू के गर्नुहुन्छ भन्नु त?
ठिक छ, अदालतले फैसला गर्यो भने पार्टीका साथीहरूले जब कि पार्टीले कारवाही गरिसकेको, पार्टीको हित विपरीत काम गरेको भनेर हाम्रो पार्टीले कारवाही गरिसकेका मान्छेले फेरि कसरी पार्टीले राख्छ र? अब अदालतले बनाइदियो,
न्यायालयलाई तपाईँहरू मान्न सक्नुहुन्न क्या?
मान्छौँ, मजाले मान्छौँ, तर न्यायालयले के आधारमा मुकुल ढकाललाई, मलाई एउटा भन्नुहोस् त, के आधारमा मुकुल ढकाललाई केही पनि छैन।
आधारहरू होला नि त सर।
तर पार्टीले कारवाही गरेर पठाइसकेको छ, फेरि पठाइदिने के हुन्छ र? तपाईँ एउटा प्रहरीलाई तपाईँको विभिन्न खाले चाहिँ एउटा आपराधिक गतिविधिमा संलग्न भएको आधारमा हटाइसक्यो भने फेरि उहाँलाई चाहिँ अदालतले पठायो भने हो जागिर पुनर्बहाली होला, त्यो त जागिर होइन नि सर। यो पार्टी बनाउने क्रममा हिजो उहाँले धेरै मिहिनेत गर्नुभएको थियो, हामी सम्मान गर्छौँ उहाँलाई। तर आजको दिनमा उहाँले चाहिँ पार्टीको फेरि विपरीत सभापतिज्यूको विरुद्धमा बोलेर उहाँले जे गरिरहनु भएको छ अहिले असन्तुष्ट छ पार्टी। उहाँ अहिले कुनै पनि कार्यमा संलग्न हुनु मलाई जहाँसम्म लाग्छ यो विषय त्यति धेरै चासोको विषय नहोला।
ठिक छ। अब यो हस्ताक्षर अभियानले चाहिँ तपाईँको गाउँमा नुवाकोटमा चाहिँ कतिको प्रभाव छ, त्यहाँका जनताहरू के भनिरहेका छन्, नुवाकोटमा कहिले पुग्छ हस्ताक्षर अभियान?
हाम्रो यस्तो छ, हामीहरू जिल्लाको सर्कुलर अनुसार आजबाट हामीले कार्यक्रम सुरु गर्नुपर्नेमा थोरै चाहिँ हाम्रो ग्रामीण भेगहरूमा अलिकति हजुरलाई थाहा छ, अहिले यो चाहिँ अब मानो रोपेर मुरी फलाउने बेला भनौँ न, अहिले चाहिँ कृषि प्रधान देश भनिएको छ। गाउँ गाउँमा अलिकति कृषकहरू बढी खेतीपातीमा बिजी छन्। हामीले सहरी क्षेत्रहरूमा अभियान चलाइरहेछौँ। यो अब हाम्रो 2-3 महिना अझै पनि यो अभियान चल्छ। यो मलाई जहाँसम्म लाग्छ एकदमै राम्रो चाहिँ सबैजना एकदम हर्षोल्लासका साथ आउनु भएको छ, किनभने रवि लामिछानेमाथि अन्याय भएकै हो। ठिक छ, उहाँले केही न केही रूपमा उहाँको अपराध करार भएको होला, दोषी ठहरिनु भएको होला, तर उहाँलाई हेर्ने दृष्टिकोण, उहाँलाई अहिले जुन राज्यले गरेको व्यवहार त अमानवीय छ नि त। त्यसको विरुद्धमा हजुरले यहाँ पनि देख्नुभयो, सारा चाहिँ मान्छेहरू कहाँ गर्ने होला बाबु, यता कता हस्ताक्षर गर्ने, साँच्चीकै रवि लामिछाने विरुद्ध के अन्याय भएको छ, हामी पनि साथ दिन्छौँ भन्ने मान्छेहरूको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको घुइँचो यहाँले देखिरहनु भएको छ नि। म चाहिँ खास यही कार्यक्रमलाई सफल बनाउनुपर्छ, यहाँ आउनुपर्छ भनेर म खास यही कार्यक्रम।
हस् त, समयको लागि धन्यवाद।
हस्, thank you.